नारायण घाटबाट बुटोल गए जस्तै लाग्यो कि। ओहो ल सबै भत्काइएको पनि रहेछ। ल हिँड्नलाई पनि अप्ठ्यारो भइरहेको छ। यहाँ सब थियो, ल सब भत्काउन चाहिँ पर्यो। खत्तम भएर रहेछ है दमौली बजार त। के हो यस्तो बाटो चाहिँ? अब त्यही हो, धुलो चाहिँ खाइन्छ है। मोटरसाइकल सरर मुग्लिन पोखरा। ल है दर्शकबिन, हामी मुग्लिनबाट पोखरातर्फ लाग्दैछौँ र हजुरहरू कोही जानुहुन्छ अथवा जान लागिरहनु भएको छ भने चाहिँ हाम्रो भिडियो हेर्न चाहिँ नबिर्सिनुहोला। र हामीले मुग्लिन पोखराको बाटोको सम्पूर्ण जानकारी चाहिँ हजुरहरूलाई दिन चाहिँ गइरहेका छौँ र बाटोको अवस्था के कस्तो छ, कता चाहिँ बिग्रिएको छ हैन भन्ने कुरा चाहिँ हजुरहरूले सम्पूर्ण थाहा पाउनुहुनेछ। र तसर्थ यो भिडियो हेर्न चाहिँ हाम्रो नछुटाउनुहोला। र हामी अब लाग्दैछौँ पोखरातर्फ, कृपया फलो गर्नुहोला भन्न चाहन्छौँ। Okay, let's go. ल यहाँ त गाडी पल्टिराखेको रहेछ है। ओहो कस्तो यार, धन्न केही भएन छ। मुग्लिनबाट यो खैरेनीसम्म चाहिँ बाटो राम्रै छ, पुरानै बाटो चाहिँ यथावत रहेको छ। यो मुग्लिन कट्योपछि खैरेनी आउनुभन्दा अगाडि यहाँनिर थोरै बाटो भाग चाहिँ अलिकति साँगुरिएको छ र अलि भत्किएको छ के बाटो, के अरे भनौँ न पहिल्यैदेखि हो यो बाटो चाहिँ अलि बिग्रिराखेको। आबु खैरेनी बजार चाहिँ आइपुग्यौँ र यहाँसम्म बाटोको अवस्था एकदम राम्रो छ मुग्लिनबाट। आबु खैरेनी बजारबाट एक किलोमिटर अगाडि पोखरातर्फ अगाडिबाट चाहिँ बाटो बनाउन सुरु गरिएको रहेछ र बनाइराखेको छ है। अब धुलो चाहिँ अलि उडिरहेको छ बाटोमा र पानी परेको भए हिलो हिलो हुन्थ्यो, तर आज चाहिँ अब दिन खुल्ला भएको छ। तसर्थ त्यही हो, बाटो अलि सुक्खा भएर धुलो चाहिँ उडिरहेको हामीले देखिरहेका छौँ। ल यसरी डोजरले चाहिँ बाटो अब खनिरहेको छ, बनाइरहेको छ। धुलो चाहिँ आज अब बेसकनी खाने भयो जस्तो चाहिँ हामीलाई लागिरहेको छ। यो अगाडिबाट यसरी मजाले धुलो उडाउँदै चाहिँ आइरहेको छ। ओहो हो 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 हो। आबु खैरेनीबाट नै बाटो पुरा विस्तार भइरहेको रहेछ। हामीलाई चाहिँ यो नारायणघाटबाट बुटोल गए जस्तै लाग्यो कि अहिले चाहिँ निकै धुलो हिलो सबै मिश्रण र गाउँघरको बाटो जस्तै के महसुस गरिरहेका छौँ हामीले। पानी परे हिलो, घाम लागे धुलो, धुलो चाहिँ लास्टै खाने भयो। यो अब यो मुग्लिन पोखराको बाटोको धुलोले फोक्सो सब भरिने भयो र पेट पनि अगाउने भयो जस्तो लाग्यो है हामीलाई। ल बल्ल हामी यो अब कुन ठाउँ हो है, ठाउँको नाम त यहाँ ठाउँको नाम चाहिँ हामीले थाहा पाएनौँ। हामी हिँडिरहेको दायाँ साइडमा ल पिच चाहिँ भएको रहेछ है। कहाँसम्म पिच होला यो, पक्कै पनि साह्रै टाढासम्म त होइन, जस पिच चाहिँ भएको रहेछ र गाडी चाहिँ हिँड्न दिएको छैन यहाँ। ल ल ल ल पिचको इन्डिङ चाहिँ यहीँसम्म रहेछ। बाटोको दायाँतिर लाग्दैछौँ है, सबैजना हिँडिरहेको चाहिँ देख्यौँ हामीले। पिच रहेछ यहाँ बाटो र थोरै खुल्ला चाहिँ गरिएको रहेछ। ल यहाँ एकछिन भयो नि हामीले मोटरसाइकल सरर हाँक्न पायौँ के। आहा, र यस्तो बाटो कहिले बन्ने होला र आनन्द लाग्ने होला।
एकछिन भए पनि धेरै मजा लाग्यो के। यो ठाउँलाई चाहिँ आबु खैरेनी बरादी भन्दो रहेछ है। पहिला धेरै हिँडेको थियो यो बाटोमा है, तर नाम थाहा थिएन र अहिले चाहिँ हामीले नाम पनि याद गऱ्यौँ। 1700 फाट आउनुभन्दा अगाडि यहाँ चाहिँ केही भाग चाहिँ अलि उकालो रहेको छ। ल यहाँ चाहिँ डोजरले काम चाहिँ धमाधम गरिरहेको छ। त्यहाँ वाल पनि खडा गरिएको रहेछ र त्यो माथि मजाले चाहिँ यो बाटोको यो ढुङ्गा माटोहरू सबै चाहिँ उता राखिरहेको चाहिँ देखेका छौँ। र माथि माथि पनि डोजरले पहाड चाहिँ फोरिरहेको छ र हामी यो डुम्रे बजार चाहिँ आइपुग्न लागिसक्यौँ र योभन्दा अगाडि हामीले विमल नगर भन्ने ठाउँ चाहिँ क्रस गऱ्यौँ। र यो डुम्रे बजारमा यो घरहरू चाहिँ निकै फोरिएको छ र यो सबै अब बाटो विस्तार गर्न लागेको कारणले गर्दाखेरि यो मापदण्डभित्र परेको घरहरू धमाधम भत्काउन चाहिँ लगाइएको छ। ल यताको घरहरू हेर्नु त, यो सबै पक्की घरहरू चाहिँ भत्काउन लागिरहेको छ, भत्काइसकेको छ र कोही कोही अब भत्काउने बाँकी होला। र यसको क्षतिपूर्ति नि दिने चाहिँ भनेको चाहिँ सुनेका छौँ। कतिले सब भत्काइसकेको छ। यो डुम्रेको यो बिचको पनि अब सब जाने रहेछ ल घर है, सब भत्काएको छ। ल यहाँ होटलहरू, फेन्सी पसलहरू सब थियो, ल सब भत्काउन चाहिँ पर्यो। निकै चाहिँ घाटा हुने भयो त यत्रो है। घर बनाउन 3 तला 4 तला घर बनाउन त भुसुकै लाग्छ नि हो। हेत्तेरी। ल यो बिचको लाइन त कता लाग्छ यार है। अब बिचको लाइन त अब यताको त उता सर्ने ठाउँ रहेछ देब्रेतिरको त होइन, अब यो दायाँतिरको त छैन त हौ। हत्तेरी झ्याउ हुने भयो। डुम्रेबाट पोखरातर्फ अगाडि पनि बाटो अब बन्ने क्रम जारी छ र यस्तै हो। यता पनि खास बनेको केही पनि छैन, पिच चाहिँ देखेनौँ हामीले र बनाइरहेको अवस्था छ। बिचमा अब यो डिभाइडर चाहिँ राखिएको छ र यो बाटो खास 4 लेन, 2 लाइन एकातिर 2 लाइन अर्कोतिर, 4 लेन बाटो चाहिँ बनाउन लागिरहेको हो र समय लाग्छ यो पनि बन्नलाई, अझै 2-3 वर्ष त लाग्ला भन्ने चाहिँ हामीलाई लागेको छ है। यो बेल भन्ज्याङ भन्ने ठाउँको बाटो चाहिँ अलि एकदम हिलो रहेछ है, चिप्लो, अलि होसियारी भएर हिँड्नुपर्छ यहाँ। र कसोले आज चाहिँ पानी नपरेको दिन र धेरै जसो ठाउँहरूमा चाहिँ अलि सजिलो भइरहेको छ भनौँ न, बाटोमा अब पानी चाहिँ जम्न पाएको छैन। त्यस्तो अब पहिरो गएर बाटै ब्लक हुने अवस्था चाहिँ छैन यता। त्यही हो, बाटो चाहिँ लास्टै हिलो है। ओ ओ ओ ओ ओ है, अप्ठ्यारै छ, कता चिप्लिहाल्छ कि जस्तोको लाग्यो है हामीलाई त। यो छिर्कने भन्ज्याङ भन्ने ठाउँ चाहिँ आउन लागिरहेको छ र यहाँनिरको बाटोको अवस्था पनि अलि हिलो रहेछ के है, अलि गाह्रो गाह्रो भइरहेको छ हामीलाई। ल कति ठाउँमा चाहिँ पुरानै बाटो चाहिँ रहेको छ र त्यस्तो अप्ठ्यारो हामीलाई अलि एक महिना अगाडि बुटोल गए जस्तो अप्ठ्यारो चाहिँ भएको छैन, लागेको छैन है हामीलाई अहिलेसम्म। र छिर्कने भन्ने ठाउँ चाहिँ आयो र यो ठाउँमा पनि यो घरहरू चाहिँ धेरै भत्काउन परेको छ भन्ने चाहिँ सुनेका थियौँ। ल सबै भत्काइएको पनि रहेछ। ल ठ्याक्कै यो के छ नि त्यहाँनिर टन्नै थियो के घरहरू दायाँ बायाँ।
यो देब्रेतिरको चाहिँ अब यिनीहरू त बच्यो होला घर, र दायाँ बायाँ यहाँनिर झुपुक्क थियो, भत्काउनु पर्यो। ल यहाँनिर नि अब पुरा हिलो रहेछ है बाटो। गम्बुट लाएर आउनु पर्ने यार, आउनु पर्ने के भने पुरा तलमाथि रेनकोटको सेट लाएर आएको खण्डमा अलिकति भनौँ न कपडाहरू लुगाहरू भित्री कपडा लुगाहरू चाहिँ अलिक सुरक्षित हुन्छ। यहाँनिर नि अलि बाटो खत्तम अवस्था रहेछ। बाटो चाहिँ अब त्यही हो, धुलो चाहिँ खाइन्छ है। मोटरसाइकलमा हिँड्दाखेरि मास्क चाहिँ एक दर्जन बोकेर हिँड्नुपर्छ क्या, नत्र भने काम छैन। ओहो सकभर सम्पूर्ण जानकारी दिन चाहिँ लागिरहेका छौँ। र यो छिर्कनीभन्दा यता ओह्रालो सकिन्छ र सकेपछि यहाँ केही बाटो चाहिँ पिच नै रहेको छ, पहिलाकै बाटो। के बाटो त सबै खिच्न पर्ने जस्तै है। यहाँको त त्यो ठुल्ठुलो ढुङ्गा नभएको कारणले गर्दाखेरि सजिलो भएछ। ल यो घाँसी कुवा भन्ने ठाउँ चाहिँ आयौँ हामी है। ल यहाँनिर नि घरहरू त थियो यहाँ दायाँ साइडमा, र यो घाँसी कुवाबाटै तनहुसुर ऐतिहासिक ठाउँ पुगिन्छ। र यो भानुभक्त आचार्यको जन्मथलो भएको ठाउँ। र दायाँतिर यसो देखाउँदा हाम्रो आदिकवि भानुभक्तको यहाँ शालिग पनि रहेको छ। हामीले टाढाबाट देख्दैछौँ र हामी लागिहाल्छौँ अहिले। ल यहाँनिरको घरहरू पनि सबै हटाइयो र खुल्ला एउटा भानुभक्तको शालिग रहेको सानो पार्क मात्र रहेको छ यहाँ। दमौली आइपुग्न लाग्यो र यो आउनुभन्दा अगाडि यहाँ अब हल्का पहिरो के अरे पहाड फुटाउने क्रममा चाहिँ अलिकति भनौँ न यो माटोहरू चाहिँ तल झरेको छ र तसर्थ अलि यहाँ हिँड्नलाई पनि अप्ठ्यारो भइरहेको छ, यहाँ हिलो पनि भइरहेको छ रहेछ, एकदम गाह्रो छ है, चिप्लो छ। दमौली बजार आइपुग्यौँ है। ओहो निकै धुलो उडिरहेको छ है। अब घरहरू चाहिँ खास अब मापदण्डभित्र परे छैन होला है, तसर्थ खै भत्काएको त देखेनौँ र बाटो पनि भत्काएको छैन अहिलेसम्म यहाँको। ओहो यो धुलो चाहिँ उडेको है। ओहो थत्तेरी के हो यस्तो यार, खत्तम भएर रहेछ है दमौली बजार त, के हो यस्तो। र हामीलाई अब भोक पनि लागेको छ अहिले है, र 11 बज्न लाग्यो र हामी एउटा होटल खोजेर अब खाना खान्छौँ है। र हामी खाना खाँदै है